पहिला अब के अरे हामीले चाहिँ उताबाट उता गएर बस्दै गर्नु भनेको रहेछ होइन।
हजुर।
मैले त देख्न आएको, हामीले देखेर चाहिँ उता गएर बस्दै गर्नु भन्दाखेरि चाहिँ उनीहरू सिधा यहाँ आयो। यहाँ आयो, म त उहाँ भित्र थियो,
यहाँ
हजुर।
भित्रबाट चाहिँ म बाहिर किन मान्छे बोल्दैछ भनेर बाहिर फुत्त निस्किँदाखेरि चाहिँ उनीहरू यहाँ आइपुग्यो। यहाँ आएर अन्त बस्नुहोस् न भन्यो त मैले होइन, उहाँ आएको मान्छे बस्नुहोस् भन्यो।
हजुर।
अन्त म यहाँ उभिएर आएँ।
यहाँ बस्नु नि एकछिन।
अन्त खै आनीलाई बोटको ल्याउनु भन्यो कि के भन्यो,
बस्नु।
हजुर।
बोटको लिएर आयो। अन्त त्यो तेल निकालेछ,
कहाँ त्यो गिर्जालाई ल्याउनु भनेको नि
तेल बोटकोमा हालेर चाहिँ अनि त्यो फेरि आङीलाई त्यो के अरे जग तामाको भाँडा ल्याइदिनु त भनेर भन्यो।
जग
हजुर।
तामाको भाँडो आङीले ल्याइदिनु भयो यहाँ। अन्त त्यो तेल चाहिँ त्यो जगमा माथि ढकनीमा दल्यो, अन्त अलिअलि चम्क्यो।
हजुर।
अन्त यसो गरेर सफा हुन्छ, राम्रो हुन्छ, अहिले पैसा लिँदिनँ,
उयो प्याकेट देखाइदिनु त्यही सरफ लायो।
हजुर।
के अरे हामी यो दिइरहेको
ए
ऊ त्यो
छु
यो सरफ लाएको भाइ।
देखाएको
यो
यो सरप चाहिँ उहाँहरूले चाहिँ लगाएको, मतलब लाएर चाहिँ त्यो सरपले चाहिँ सुन सफा गर्नुभयो।
सुन सफा। अन्त
पहिला फर्स्टमा तपाईँको सुन सफा गर्नुभएको कि?
होइन, यहाँ सुन्नु नि, त्यसको बादमा बोटकोमा त्यो तेल त्यो पहिला जगको ढकनीमा लगायो होइन, त्यसको बादमा फेरि अन्त अब के
हजुर। हजुर।
यत्रो बट्टा थियो।
अरे चाँदी छ भनेर सोध्यो, छैन भन्यो।
हजुर।
अन्त उसको उनीहरूकै हातको चाँदी निकाल्यो अरे, बोटकोमा चोप्यो, चोपेर निकालेर टुक्क टल्क्यो। त्यसको बादमा अन्त सुन छ, सानो सुन छ भनेर भन्यो, छैन भन्यो। अन्त छैन भनेपछि अब हामी सफा गरिदिन्थ्यो, सफा गऱ्यो भने राम्रो हुन्छ, अब अहिले हामी पैसा लिँदिनँ, राम्रो लाग्यो भने चाहिँ पछाडि हामी फेरि आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ पैसा लिन्छु भनेर भन्यो।
हजुर।
अन्त अब हामीले विश्वास लाग्यो। अन्त अब सानो छैन भने चाहिँ सुन छ भने दिनु नि त भन्यो। मेरो कान कहाँ उनीहरूले पहिला उयो हल्दी लगाइदियो कानमा, मेरो कान दुईपट्टि कानमा हल्दी लगाइदियो। अन्त हल्दी लगाएपछि मेरो पहिला सुन फुकाले अरे बोटकोमा हाल्थेँ, अन्त यता पनि फुकालेर हाल्थेँ। त्यहाँबाट बिचरा हामी यहाँ उभिरहनु भएको थियो, खै तपाईँको पनि दिनु भन्नु, म त दिँदिनँ भन्नु भनेको थियो।
हजुर।
उनीहरू आफै गएर कानबाट फुकालेर एकपट्टि फुकालेपछि अर्कोपट्टि हामीले फुकालेर दियो। दिएर चाहिँ अन्त त्यो बोटकोमा खोल्यो यसो गरेर होइन, खोलेर चम्क्यो, निकाल्यो अरे।
हजुर।
त्यहाँबाट अन्त कागजमा पोको पाऱ्यो, कागजमा पोको पारेर फेरि अर्को डबकोमा हल्दी पानी फेरि अर्को भाँडामा राख्यो।
हजुर।
राखेर चाहिँ अन्त त्यो प्लास्टिकको प्याकेटमा पाउडर हालेको साथी, अन्त त्यो सुन चाहिँ कागजमा पोको पाऱ्यो अरे चाहिँ त्यो प्याकेटमा हाल्यो, हालेर फेरि माथि फेरि पाउडर हाल्यो। त्यसको बादमा चाहिँ अन्त त्यो ठुलो डबकोमा हाल्यो हल्दी पानीमा। लु 10 मिनट बादमा हेर्नु ल भनेर भन्यो। ए ठिकै छ, 10 मिनट बादमा तिमीहरू त यहाँ उभिनु नि त, एकछिन बस्नु भन्दाखेरि होइन उयो बाथरुम बोलाउँछ भनेर खुर्र गइहाल्यो
हजुर। उनीहरू चाहिँ कतिजना आएको थियो?
दुईजना।
दुईजना। देख्नुमा कस्तो थियो फेस कट? कालो थियो, गोरो, कस्तो थियो उनीहरूको?
लाल बर्ने थियो, त्यस्तो गोरो पनि थिएन।
लाल बन्ने टाइपको? हजुर। हाइट चाहिँ कतिको थियो नि? मतलब बेसी हाइट पनि थिएन होला कि? हाइट उनीहरू कतिको लामो थियो?
एकजना चाहिँ यति अग्लो थियो,
अर्को चाहिँ नानी एउटा तिमी यत्रो थियो।
हजुर हजुर।
एकजना चाहिँ अलिक अग्लै थियो।
कति बजीतिर आएको थियो उनीहरू चाहिँ आउनु चाहिँ? यस्तै 10:30 11 बजी।
10:30 11 बजी
11:30, 11:30 बजी आएछ।
हो, त्यति बेला घरमा चाहिँ को को हुनुहुन्थ्यो नि?
उहाँ आङ्गेल म मात्रै, नानी भित्र उनीहरूलाई थाहै छैन।
ए तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो है? हजुर।
ऊ मेरो नाना पनि त उहाँ रुममा थियो,
अनि उहाँहरू जस्तो आएर फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ के भनेर सोध्यो नि उहाँहरूले?
आमालाई सोधेको त्यो चाहिँ आमा।
उहाँ आङ्गीलाई सोध्नुभयो।
ए के सोध्नुभयो तपाईँलाई फर्स्टमा आएर?
दाजु दाजु भनेर आयो त।
हजुर।
अन्त ऊ चाहिँ त्यो गिलो लागेको ठाउँमा बस्यो, उभियो।
यता छ।
म त राति दिनेपछि हल्ला भयो नि, यसो त छिट्टै आएछ, फेरि लाउनु भएन भने।
हजुर।
अनि पछाडि ऊ त्यो निकालेर देखायो, ऊ त्यो
यो है?
अन्त निकालेर देखायो, के गर्ने यो भनेर त भाँडो सफा हुन्छ, तामाको भाँडो एउटा लोटो छ भने देऊ न भन्यो। अनि मैले भने उहाँ बस चौकी चौकी अनेर भने, म लोटो निकाल्न आउँदा यहाँ आएर बसेको छ।
हजुर।
अन्त
त्यो दैलो उभिएको देखेर आङीले यहाँ बस्नु लगाएछ, एउटा चाहिँ उभिएछ, एउटा चाहिँ त्यहाँ बसिरहेको छ। तामाको त्यो बिरुवा म त सफा गरेँ, सफा गरेँ।
हजुर।
अन्त आङीलाई त त्यो पहेँलो त त्यो हर्दी जस्तो त यहाँ ल्यायो ल्यायो दल्यो।
अन्त आइना त खोलेर दियो, मैले खोल्दिनँ भनेर यसो कान्छो जबरजस्ती हात हटाएको, हात हटाएर खोलेको।
हजुर। जबरजस्त है।
अन्त जस्तो उनीहरू उठेर गयो, मेरो लगाउ मात्रै थियो, मेरो पल्लोपट्टि फुत निस्केर दाँतले च्यातेर हेरेर ढुङ्गा,
हजुर। ए यो ढुङ्गा है।
यो ढुङ्गा।
यसमा चाहिँ उनीहरूले के गरेको थियो? यसमा चाहिँ सुन बनाए सफा गरेको थियो कि सुन?
यसमा चाहिँ दुईजनाकै सुन लगाएको थियो, लगाएर चाहिँ त्यो प्याकेटमा हालेर पानी हालिदियो।
हजुर हजुर
अनि 10 मिनट बादमा हेर्नु भन्यो, उनीहरू जाँदा उठेर गयो, मेरो पल्ट हतार निकालेर दाँतले च्यातेर खोलेर त ढुङ्गा।
हजुर हजुर। यो यसले चाहिँ मतलब उनीहरूले चाहिँ वास सफा गरेको होला है। यो यसले चाहिँ यो बिमले चाहिँ।
यो चाहिँ सफा
त्यही त है।
म त्यो बोर्डको पनि त्यो डब्बु त्यहीँ राख्नु भनेर त मलेसम्म।
हजुर। ल धन्यवाद छ जानकारी दिनुमा।
मैले मौरी हुन्छ।
ल।